Tesla Education. Contact 986 916 7613. A premium tuition hub.
Hello everyone, आज हामी यो sum of first n natural numbers को फर्मुलाको डेरिभेसन हेर्छौँ है। यो डेरिभेसन सोधि पनि रहेको हुन्छ। अब हेरौँ, सोधि पनि रहेको हुन्छ। जस्तै यसको 1 plus 2 plus 3 plus dot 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 plus एनसम्मको यसको समको formula n n plus 1 by 2 भनेर हामीलाई थाहा छ। यो डिराइभ चाहिँ कसरी गर्ने भन्ने कुरा हामी गर्नु गइरहेको छौँ। जस्तै के गर्न सक्छौँ भन्दाखेरि let us consider k square minus k minus 1 को whole square is equal to कति हुन्छ, 2k minus 1 हुन्छ। यो त ध्रुव सत्य कुरा हो नि, it's like a universal truth होइन। किनभने के स्क्वायर यो फर्मुला खोल्नुहोस्, के माइनस 1 को होल स्क्वायर खोल्नुहोस्, k plus k square minus k square cancel हुन्छ, प्लस 2k minus 1, यही फर्मुलालाई खोल्यो भने एक्सपान्ड गऱ्यो भने यो फर्ममा आइहाल्छ। अब यही फर्मुलामा हामी के गर्छौँ, replacing k with 1 2 3 dot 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 n गरेर हेरौँ त के हुँदो रहेछ। फर्स्टमा 1 हालौँ, 1 हाल्दाखेरि के हुन्छ, यो 1 को स्क्वायर माइनस के को भ्यालु 1 राख्ने है, 1 को स्क्वायर माइनस 1 माइनस 1 भनेको कति भयो, 0 को स्क्वायर। 1 भनेर 1 राख्नुहोस् कति भयो, 2 डट 1 माइनस 1, के को भ्यालु 1 मात्र राख्ने। त्यसपछि के को भ्यालु 2 राख्नुहोस्, 2 square minus 2 minus 1 भनेको कति भयो, 2 माइनस 1 1 भनेको 1 को square is equal to 2 times 2 minus 1। अब 3 राख्नुहोस् के को value, 3 square minus minus 3 minus 1 भनेको 2 square is equal to 2 times 3 minus 1 राख्नु। यो कन्टिन्युसली गइ नै राख्छ, अब सधैँ गइराख्यो भनेर गरिराख्ने कुरा पनि हुँदैन। त्यही भएर हामीले के गर्छौँ, यस्तो खालको गएर अब सिधै के गर्छौँ भन्दा हामीले n minus 1 को लागि हेरौँ। n minus 1 को लागि के हुन्छ यो, जस्तै के को भ्यालु हामीले n minus 1 राख्यो भने n minus 1 को whole square minus n minus 2 को whole square is equal to 2 times n minus 1 minus 1, n minus 1 को लागि भयो। अब अन्तिममा n को लागि के को भ्यालु n राखौँ, n square n minus 1 को whole square is equal to 2 times n minus 1। अब यसलाई हामीले सिम्पली यसलाई एडिसन गऱ्यो भने के हुन्छ नि त, सबै यो टर्महरूलाई एडिसन गर्दै गयो भने यो plus 1 minus 1 minus 1 plus 1 को स्क्वायर क्यान्सल, यो यस्तै गरेर plus minus 2 square plus 2 square cancel हुँदै हुँदै गएर यो सबै क्यान्सल हुन्छ। एन स्क्वायर एन स्क्वायर पनि यो र यो यता कतै हुन्छ, यो क्यान्सल हुन्छ। बाँकी रहन्छ के भन्दा यसमा चाहिँ सिम्पली एन स्क्वायर माइनस यो 0 को स्क्वायर मात्र बाँकी रह्यो। यतापट्टि के हुन्छ, यो 2 2 2 2 2 सबै 2 कमन लिनुहोस्, प्लस प्लस हुँदैछ, अनि 1 plus 2 plus 3 plus dot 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 एनसम्म आयो। यो माइनस माइनस के भयो, 1 1 1 1 plus 1 1 plus 1 plus 1 plus dot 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 कहाँसम्म जान्छ, यो कहाँसम्म आउँछ, 2n टर्म्ससम्म, 2n टर्म्ससम्म जान्छ। भनेपछि अब यो के भयो, एन स्क्वायर माइनस 0 भनेको एन स्क्वायर नै भयो, is equal to कति हुन्छ यो 2 1 प्लस 2 प्लस 3 प्लस, यो भनेको हामीले यसको sum of first n natural नम्बरलाई हामीले एसएन भनेर डिनोट गर्न सक्छौँ। यो यही हो नि त, यसकै फर्मुला निकाल्न खोजिरहेको छौँ हामीले, त्यही भएर यसलाई एसएन डिनोट गरौँ। माइनस 1 प्लस 1 प्लस 1 एनसम्म गयो, 1 प्लस 1 2सम्म गयो भने कति हुन्छ 2, 1 प्लस 1 प्लस 1 3सम्म गयो भने 3, त्यस्तै एन टर्मसम्म जाँदाखेरि कति हुन्छ, यसको भ्यालु एन हुन्छ, यसको भ्यालु एन भयो। अब एन भइसकेपछि हेर्नुहोस् त, यो एसएन निकाल्न हामीलाई के समस्या भयो, यही एसएन निकाल्नु पर्ने, यही sum of first n natural number भनेर निकाल्नु पर्ने। अब यो n square Sn is equal to कति हुन्छ, यो यतापट्टि जाँदाखेरि n square minus n by 2 हुन्छ, सरी माइनस यतापट्टि जाँदाखेरि प्लस हुन्छ, एन स्क्वायर माइनस 1 यो प्लस भयो, यतापट्टि जाँदाखेरि Sn n square plus n is equal to 2, Sn is equal to कति भयो, एन कमन लियो भने n plus 1 by 2। यही हामीले के गर्न खोजिरहेछौँ, डिराइभ गर्न खोजिरहेछौँ।